मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सभाको नवौं अधिवेशनको नवौं बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, नवौं अधिवेशनबाट पारित भई प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएको विधेयक सम्बन्धी चनम 134 मिति 2078 6/22 को पत्र प्राप्त हुन आएको छ। म सो पत्रको बेहोरा पढेर सुनाउँछु। माइक दिनुहोस् त।
सभामुख महोदय, अहिले हाम्रो चाहिने सदन एउटा विधि प्रणाली र यो हाम्रो चाहिने प्रणालीलाई पुरै च्यालेन्ज गर्दै अहिले किसानहरू चाहिने बर्सातले गर्दा पुरै आहतमा परेका छन्। किसानहरूको धानहरू चाहिँ नष्ट भइरहेको छ। तर सरकार मन्त्रालय मनलाग्दी ढङ्गले मन्त्रालय वृद्धि गरेर स्वेच्छाचारी ढङ्गले खर्च वृद्धि गर्ने, सङ्घीयतालाई नै तपाईँको चाहिने एउटा चुनौती दिने ढङ्गले एउटा यो सङ्घीयता चाहिँ एउटा मान्छेहरूले सङ्घीयतालाई उपहास गर्ने गरी जुन खालको चाहिँ प्रवृत्ति अहिले हाम्रो चाहिँ यो प्रदेशमा पनि देखिएको छ, यसले आम नेपाली जनताहरूलाई चासो सरोकार रहेको छ। हाम्रो दल नेकपा एमाले सदैव यो सदनलाई विधि प्रणाली र पद्धतिसँग ढङ्गले हाम्रो चाहिँ नियमावलीसँग ढङ्गले सञ्चालन गर्नुपर्दछ भनेर पटक पटक आवाज उठाउँदा पनि हामी प्रमुख प्रतिपक्षी दलको बेगर पनि सदन सञ्चालन गर्ने एउटा चाहिँ व्यवस्थालाई नै कमजोर बनाउने खालका जुन विधि प्रणालीहरू अवलम्बन गरिएको छ, यसप्रति घोर निन्दा गर्दछौँ। र यो तरिकाले सञ्चालन गर्ने हो भने यो लोकतन्त्र र विधिको शासन र प्रणालीलाई किन चाहिँ यो संविधानलाई धज्जी उडाउने काम यहाँहरूले गरिरहनु भएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा हाम्रो दल नेकपा एमाले राख्दछ। र किसानहरू चाहिँ धेरै अप्ठ्यारोमा परिरहनु भएको छ, यो चाहिँ निकै ठुलो क्षति भएको छ। त्यसो भएको हुनाले किसानहरूलाई छिटोभन्दा छिटो तत्काल राहत उपलब्ध गराइदिनु हुनलाई हार्दिक अनुरोध गर्दै हामी यो सदन यो अवस्थामा हाम्रो दल यो सदन सुचारू हुन नदिने कुरा जानकारी गर्दै हामीले यो सदन तत्काल स्थगित गरेर हाम्रो जनताका सरोकारका विषयहरू र हामीले उठाएका विषयहरू चाहिँ निरुकल नहुँदासम्म यो सदन चल्न सक्दैन भन्ने कुरा हाम्रो दलको ठहर रहेको हुनाले हामी यो दल चाहिँ नि तत्काल बन्द गर्नका निमित्त आह्वान गर्न चाहन्छौँ। हस्, धन्यवाद।
सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। सदनको मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनको निष्पक्षता कायम गर। सदनको निष्पक्षता कायम गर। पक्षपात गर्न पाइँदैन। पक्षपात गर्न पाइँदैन। पक्षपात गर्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। सदनमा मर्यादा कायम गर। सदनमा मर्यादा कायम गर। सदनमा मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनमा निष्पक्षता कायम गर। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सदनको मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनमा निष्पक्षता कायम गर। सदनमा निष्पक्षता कायम गर। पक्षपात गर्न पाइँदैन। पक्षपात गर्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। स्वच्छिचारिता मुर्दाबाद। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। अनुशासनहीन सदस्यलाई कारबाही गर। सर्वसत्तावादी मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद। सदनमा मर्यादा कायम गर। सदनमा मर्यादा कायम गर। सदनको मर्यादा कायम गर। सदनको मर्यादा कायम गर।
कारवाही गर। अनुशासनहीन सदस्यलाई कारवाही गर। सर्वसत्तावाद मुर्दाबाद। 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 अनुशासनहीन सदस्यलाई कारवाही गर। अनुशासनहीन सदस्यलाई कारवाही गर। अनुशासनहीन सदस्यलाई कारवाही गर। अनुशासनहीन सदस्यलाई कारवाही गर। संसदको मर्यादा कायम गर। संसदको मर्यादा कायम गर। संसदको मर्यादा कायम गर। संसदको मर्यादा कायम गर। संसदको निष्पक्षता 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 कायम गर। पक्षपात गर्न पाइँदैन। पक्षपात गर्न पाइँदैन। पक्षपात गर्न पाइँदैन। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। स्वच्छचारिता मुर्दाबाद। स्वच्छचारिता मुर्दाबाद। स्वच्छचारिता मुर्दाबाद। स्वच्छचारिता मुर्दाबाद। अनुशासनहीन सदस्यलाई कारवाही गर। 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 स्वच्छचारिता मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद।
मान्य सदस्य, एकछिन म बोलौँ है, म एकछिन बोलौँ। लुम्बिनी प्रदेश सभामा पछिल्लो चरणमा सरकार परिवर्तन सँगसँगै प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले सदनमा व्यक्त गरिराखेका अभिव्यक्तिहरू अथवा भनौँ आफ्ना उपस्थिति निश्चय पनि लुम्बिनी प्रदेश सभाको इतिहासमा एउटा ऐतिहासिक दस्तावेज बन्नेछ। मान्य सदस्यले उठाएको विशेष एउटा मुद्दाको विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु फेरि सम्मानित सदनलाई। जस्तो कि निर्णय सम्बन्धी सकल फाइल पठाइदिने भने सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाबाट चाहिँ हामीले पत्राचार भएको छ र त्यसमा के लेखेको छ भने लुम्बिनी प्रदेश प्रदेश सभा सचिवालय उपरोक्त सम्बन्धमा रिट निवेदक केपी शर्मा ओली समेत विपक्षी निर्वाचन आयोग कान्तिपथ काठमाडौँ समेत भएको उत्प्रेषण परमादेश रिट निवेदनमा यस अदालतबाट मिति 2078 6 महिना 5 मा भएको आदेशअनुसार पत्राचार गरिएको छ। अथवा उक्त आदेशअनुसार लुम्बिनी प्रदेश प्रदेश सभाका सभामुखबाट भएको निर्णय र लुम्बिनी प्रदेश प्रदेश सभा सचिवालयबाट मिति 2078 साल 5 महिना 4 मा भएको पत्राचार सम्बन्धी सकल फाइल यस अदालतमा पठाइदिन हुन अनुरोध गरिन्छ। साथै आदेशको प्रतिलिपि यसै साथ राखी पठाएको छ।
यो हामीलाई थाहा छ सभामुख महोदय, यो हामीलाई थाहा छ, यो बताउन पर्दैन।
पठाइ एकछिन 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 मान्य सदस्य, मलाई भन्न दिनुहोस् एकछिन।
यो हजुरले चाहिँ यो कार्य समितिको
तपाईँको कुरामा, तपाईँको विषयमा तपाईँलाई मलाई एकछिन भन्न दिनुहोस्, मलाई एकछिन भन्न दिनुहोस्, मलाई एकछिन भन्न दिनुहोस् कि मान्य सदस्य, तपाईँको कुरा छ, मलाई एकछिन भन्न दिनुहोस् न। म सभामुख हो नि त, सभामुख हो, मलाई एकछिन भन्न दिनुहोस्, मलाई एकछिन भन्न दिनुहोस्, मलाई एकछिन भन्न दिनुहोस् मान्य सदस्य। यो प्रतिलिपि पनि चाहिँ हामीलाई प्राप्त भएको छ। यो मैले पढेर सुनाउन चाहिँ मान्य सदस्यले नै अहिले चाहिँ हामीलाई थाहा छ भनेपछि मैले पढाउन चाहिँ जरुरी भएन।
आन्दोलन जारी छ, जारी छ।
तसर्थ म मान्य सदस्यलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने मान्य सदस्यले राखेका विचारहरू आफ्नो ठाउँमा सही हुन सक्ला, मान्य सदस्यहरूको भावनालाई कदर गर्दै यही विषयमा पटक पटक सदनमा उठाउने कुरा यो युक्तिसङ्गत छैन भन्ने कुरा म सम्मानित सदनलाई जानकारी गराउँदै ठिक 2 बज्यो, हाम्रो अहिलेको स्टुडियोको घडीमा चाहिँ 2 बजेको छ। आधा घन्टापछि सदन पुनः सुचारू हुने गरी अहिले यो बैठक यहीँ स्थगित हुन्छ। बैठक सकिसक्यो।